हेलो नमस्ते सम्पूर्ण साथीहरूमा। आज हाम्रो स्कुलमा हाम्रो आदरणीय सरिता म्याम, हाम्रो स्कुलको सबैभन्दा सिनियर स्टाफ सरिता म्यामको चाहिँ अनिवार्य अवकाश आजदेखि हुँदैछ। अनि हाम्रो स्कुलले चाहिँ आज बिदाई प्रोग्राम चाहिँ राखेको छ। त्यसमा केही झलकहरू चाहिँ मैले तपाईहरूलाई यस भिडियोमा चाहिँ देखाउन गइरहेको छु। उहाँ चाहिँ हाम्रो स्कुलको सबैभन्दा सिनियर म्याम आजदेखि अवकाश हुँदैछ, अनिवार्य अवकाश। हेर्नुहोला है त साथीहरू आजको भिडियोलाई।
निरन्तर 36 वर्ष, यो भनेको कुनै जोक होइन, 36 वर्ष एउटै विद्यालयमा निरन्तर रूपमा उही ऊर्जा उही ऊर्जासहित काम गरे। अहिले आजबाट यस विद्यालयबाट मात्रै नभई यो आफ्नो जागिरी जीवनबाट नै बिदा लिँदै निवृत्त हुन गइरहनुभएका सरिता श्रेष्ठ म्यामलाई म विशेष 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 धन्यवाद दिन चाहन्छु। धन्यवाद यस अर्थमा पनि हो कि यो विद्यालयलाई यहाँसम्म पुर्याउन उहाँले खेल्नुभएको भूमिका अति अविस्मरणीय छ, सम्झनामा रहिरहनेछ। त्यस दिन मात्रै होइन, म आफै उहाँको विद्यार्थी, उहाँले मलाई देखाउनुभएका मार्गदर्शन जसले गर्दा म अहिले केही त हुन सकेको छु, त्यसमा म यो ठाउँमा पुग्नुमा उहाँको पनि ठुलो then छ। म त्यसका लागि म्यामलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो विशेष दिनमा उहाँको बिदाइमा मैले यहाँ नेतृत्व सम्हाल्न पाइरहेको छु, यो मेरो लागि गर्वको कुरा हो। उहाँलाई अब बिदाई गर्दै गर्दा बिदाई कहिले पनि सुखद हुन्न, तथापि मान्छेले सधैँ काम गरेर बस्ने होइन। तसर्थ अबको दिनहरूमा उहाँले आफू रेस्ट गर्दै जीवनमा यो 36 वर्षमा जुन गर्न नसकेका कामहरू, त्यो बाँकी रहेका कामहरू पुरा गर्नको लागि उहाँ अहिले फ्री हुनुहुन्छ। त्यो समयलाई त्यसै गरी उपयोग गर्दै निवृत्त जीवन एकदमै सुखमय होस् भन्ने म कामना गर्न चाहन्छु। यो विद्यालय जुन बेला सङ्घर्ष गर्दै थियो, स्कुल राम्रो हुनलाई सङ्घर्ष गर्दै थियो, उहाँ आउनुभयो। यहाँको यो उहाँका दैनिक कुराकानी, दैनिक जीवनमा हामी कुराकानी गर्दाखेरि, दैनिक रूपमा कुरा गर्दाखेरि यहाँ विगतदेखि यो झार पात पन्चाउँदै स्कुल आउनु भएको, अहिले यत्रो ठुलो बाटो हुँदासम्म उहाँ यहीँ नै हुनुहुन्छ। उहाँले यो स्कुललाई रोजेर यहाँसम्म आएर हामी सबैलाई शिक्षा दीक्षा दिने काम गर्नुभएको छ। त्यसको लागि पुनः एकपटक म फेरि नै मेरो तर्फबाट स्कुलको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मैले भने अब उहाँले यो बिचमा यहाँ हाम्रो शिक्षा दीक्षा अथवा विद्यालयको कारणले गर्न नसकेका धेरै काम होला, इच्छा धेरै होला, ती इच्छा पुरा गर्नको लागि अब अगाडि बढ्नु होला भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु। अब अघि सरले पनि भन्नुभयो, जो सकिन्छ भेटिसकेपछि छुट्ने यो प्रकृतिको नियम हो, यसलाई हामी तोड्न सक्दैनौँ, योभन्दा हामी बाहिर जान सक्दैनौँ। तसर्थ आज भारी मुटु लिएर भए पनि उहाँलाई बिदाई गर्नुपर्ने भएको छ, बिदाई गर्दैछौँ हामी। यसलाई हामीले दुःखद क्षण मात्रै नभनिकन यो एउटा सुखद पक्षको रूपमा हेर्नुपर्छ। मैले अघि पनि भनिसकेँ, कति काम गर्ने हो, कति वर्षसम्म काम गर्ने हो, अब आफ्नो लागि जिउने हो, अब परिवारको लागि जिउने हो। त्यही भएर तपाईँसँग समय छ, त्यसलाई त्यसरी नै बुझ्नु होला, धेरै दुःख नमान्नु होला। तपाईँलाई हामी कहिले पनि बिर्सने छैनौँ, तपाईँ हाम्रो मन मुटुमा हुनुहुन्छ, हामी सधैँ सम्झिरहन्छौँ। अघि मैले भने, अघि सरले पनि भन्नुभयो, तपाईँ आफूले हिजो अस्तिको कुरामा भन्नुभयो, स्कुल मेरो माइती जतिकै छ, तपाईँ जतिखेर मन लाग्छ आउनुहोस्, तपाईँलाई अप्ठ्यारो परेका बेला, तपाईँलाई घरमा बस्दा गाह्रो भएको बेला आउनुहोस्, हामी यहाँ छौँ, हामी तपाईँलाई सधैँ स्वागत गर्न तयार रहनेछौँ। तपाईँ कुनै बेला पनि आउनु हिचकिचाउनु पर्ने छैन, यो तपाईँको आफ्नै स्कुल हो, आउनुहोला, हामीलाई सरसल्लाह दिनुहोला, निर्देशन दिनुहोला, सँगै बसौँला, चिया खाउँला, खाजा खाउँला। यो क्षण, यो निरन्तर यहाँ भौतिक रूपमा तपाईँ नआए पनि हामी निरन्तर तपाईँकै नजिक हुने नै छौँ। त्यसर्थ तपाईँलाई मनन गर्नुहोला। आजको जमानामा तपाईँ टाढा भयो भनेर कुनै चिन्ता गर्नुपर्ने अवस्था छैन। तपाईँले जतिखेर पनि कुरा गर्न सक्नुहुन्छ, जतिखेर पनि नजिकै बसे जस्तो अनलाइनबाट मजाले कुरा गर्न सक्छौँ हामी। तसर्थ स्कुलका सम्झनालाई तपाईँले मनमा राख्दै धेरै पिर नलिकन तपाईँ अगाडि बढ्नुहोला। पुनः एकपटक मैले तपाईँको निवृत्त जीवन एकदम सुखमय होस्, तपाईँले अब चाहेका कुरा, अब गर्न खोजेका कुराहरू फेरि पुरा होस् भनी कामना गर्दै मैले मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद।
उहाँको क्लासमा बसेर चाहिँ के त यो कक्षा लिएका कुराहरू, त्यसै गरी चाहिँ म यो स्कुलमा शिक्षकको रूपमा आइसकेपछि सँगै बसेर चाहिँ के त पढाएका चाहिँ सहयात्राका कुराहरू मैले अहिले झलझल चाहिँ सम्झिरहेको छु। मैले त्यसलाई चाहिँ के त म शब्दमा गाइड गर्न मलाई गाह्रो भइरहेको छ र गर्दै म यो प्रमाणपत्र पढेर सुनाउँदैछु। सामाजिक परिवर्तनका लागि आदर्श युवक माध्यमिक विद्यालय ललितपुर मनपा 22 बुङमती ललितपुर सम्मानपत्र श्री सरिता राज भण्डारीज्यू, शिक्षक निमावि द्वितीय। यस विद्यालयमा 36 वर्षको निरन्तर सेवामा प्रतिबद्ध रहनुहुने सरिता श्रेष्ठ राज भण्डारीलाई आजको विशेष अवसरमा सम्मानित गरिन्छ। विद्यालयको प्रारम्भिक चरणदेखि आजको रूपान्तरणसम्म तपाईँको योगदान स्थायी रूपमा अङ्कित छ। तपाईँले आफ्नो जीवनका ऊर्जावान वर्षहरू विद्यालयको उन्नति, विद्यार्थीको भविष्य र पेसागत विकासमा लगानी गर्नुभयो। तपाईँको सरल स्वभाव, शिक्षणप्रतिको निष्ठा, कक्षाको व्यावहारिक शिक्षण, कमजोर विद्यार्थीप्रति देखाउनु भएको ममता, विद्यालयका हरेक चुनौतीमा देखाउनु भएको नेतृत्व हाम्रो सम्पूर्ण विद्यालय परिवारको लागि प्रेरणादायी रहिरह्यो। तपाईँको सेवाकाल विद्यालयका पेसाहरूको लागि एउटा जीवन्त उदाहरण हो, जहाँ शिक्षक केवल पढाउने मात्र हुँदैन, उज्यालो बनाउने दियो हुन्छन्। तपाईँले बोकेको मूल्यहरू, विचारहरू र सिपहरूले विद्यालयलाई दीर्घकालसम्म प्रेरित गरिरहनेछ। विद्यालय परिवार तपाईँप्रति गहिरो सम्मान प्रकट गर्दछ। तपाईँको निवृत्त जीवनमा स्वास्थ्य, शान्ति, आत्मसन्तुष्टि र निरन्तर प्रगति रहोस् भन्ने हार्दिक शुभकामना। आदर्श युवक माध्यमिक विद्यालय परिवार, 2082 मङ्सिर 2 गते। र म सम्मानपत्र ग्रहणको लागि सरिता मिश्रालाई अनुरोध गर्दै र माला र सम्मानपत्र ग्रहणको लागि म सरिता मिश्रालाई अनुरोध गर्दछु। त्यसै गरी यस पछाडि म सम्पूर्ण शिक्षकहरूले पनि सम्मानको लागि म सम्मान गरिदिनुको लागि म अनुरोध गर्दछु। सम्पूर्ण शिक्षकहरूलाई पालो पालो उहाँलाई सम्मान गरिदिनु हुन अनुरोध गर्दछु। आजको यो बिदाई हामीले अनौठो रूपमा गर्दैछौँ र माघ 26 गते यस विद्यालयको स्थापना कालको अवसरमा हामीले यो क्लासमा जो विद्यार्थी छन् सबैजना बाहिर आउनुको लागि म अनुरोध गर्छु। बाहिर आउने, यहाँ क्लासभित्र बसेर चाहिँ नचल्ने। यहाँ क्लास 8D का विद्यार्थीहरू र अन्य क्लासमा पनि यदि विद्यार्थीहरू भित्र छ भने बाहिर आउनुको लागि सूचित गरिन्छ। म आउनु पर्यो भने नराम्रो होला फेरि।
एकछिनपछि हामी बोल्न गाह्रो भइरहेछ, मैले भनिहालेँ होइन, मनभित्र गाँठो भइरहेको छ, तैपनि सकि नसकी मैले बोलिरहेको छु। र तर उहाँले चाहिँ के त यी भावहरू चाहिँ के त उहाँले चाहिँ शब्दमा यो मौखिक रूपमा चाहिँ व्यक्त गर्न अलि असमर्थ भएकोले उहाँले चाहिँ हामीलाई चाहिँ वाचन गरिदिनुको लागि म उहाँलाई अनुरोध गर्छु।
धन्यवाद दिलीमान सर। सबैलाई नमस्कार सम्पूर्ण विद्यार्थीहरू। दिलीमान सरले अघि चाहिँ सरिता मिसलाई ग्रेट टिचर भन्नुभयो होइन, ग्रान्ड टिचर भन्नुभयो। म चाहिँ अब ग्रान्ड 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 टिचर भन्छु, किनकि दिलीमान सर चाहिँ मेरो सर होइन, अनि दिलीमान सरको म्याम चाहिँ सरिता मिस, अनि फेरि तपाईँहरूको अहिले क्रिस सर हुनुहुन्छ, उहाँहरू चाहिँ मेरो पनि विद्यार्थी फेरि। भनेपछि यहाँ चाहिँ हामी सरिता मिसबाट हुर्किएका चाहिँ 3-4 पुस्ता छौँ। सर्वप्रथम म यो सरिता मिसले सम्पूर्ण विद्यार्थीहरूको लागि र हाम्रो लागि साझा गर्नु खोज्नु भएको सन्देश उहाँको तर्फबाट पढेर सुनाउन चाहन्छु। उहाँले चाहिँ अब म अलिकति भावुक भएँ, सक्दिनँ भन्नुभयो, तर अब म आफैलाई आँसु आउला जस्तो भइसक्यो। श्रीमान प्रधान अध्यापकज्यू, सहकर्मी शिक्षक शिक्षिका मित्रहरू तथा मेरा प्यारा विद्यार्थी भाइ बहिनीहरू, भोलिबाट मेरो शिक्षण पेसाबाट अनिवार्य अवकाश हुँदैछ। आजसम्म मैले यस आदर्श सौल युवक माध्यमिक विद्यालयमा करिब 36 वर्षको कार्यकाल पुरा गरिसकेको छु। जीवनको ऊर्जाशील समय यस विद्यालयका विद्यार्थीहरू, सहयोगी शिक्षक शिक्षिका मित्रहरू तथा अभिभावकज्यूहरूसँग सौहार्द रूपमा घुलमिल भई सहज रूपमा बिताउन सकेको छु। मैले पढाएको धेरै विद्यार्थीहरूले विभिन्न विधामा उच्च शिक्षा हासिल गरी शान्त र समृद्ध जीवनयापन रहेको देख्न पाउँदा मलाई मेरो जीवनले पनि सार्थकता पाएको अनुभव भएको छ। आजसम्म यस विद्यालयको प्रशासनको कर्मचारी, सहकर्मी साथीहरूबाट प्राप्त माया, साथ, सपोर्टले गर्दा नै सहज रूपमा यति लामो कार्यकाल पुरा गर्न सफल भएको छु। यस विद्यालयमा म आउँदाको बखत भौतिक पूर्वाधारहरू खासै राम्रो थिएन। कक्षा कोठाहरू पनि कम थियो। यातायातको सुविधा पनि थिएन। नक्कु खोला तरेर हिलोमा टेकेर आउनु पर्थ्यो। तर अहिले धेरै नै विकास भइसकेको छ। यस विद्यालयको सञ्चालक समितिहरू, हेडसरहरू तथा शिक्षकहरूको दूरदर्शिता र मेहनतकै कारण आज हाम्रो स्कुलको यो अवस्थासम्मको विकास भएको हो। यसमा हाम्रा प्यारा विद्यार्थी भाइ बहिनीहरूले पनि मेहनतका साथ आफ्नो पढाइ गरिदिनाले हाम्रो स्कुलको नाम जिल्लाव्यापी मात्र होइन, देशभरिमै उच्च र आदर्श बन्न पुगेको छ। यस विद्यालय मेरा लागि कार्यस्थल मात्र होइन, एउटा परिवार हो। यहाँ सिकेका प्रत्येक अनुभव, विद्यार्थीहरूको माया, सहकर्मीहरूको साथ, यी सबैले मेरो जीवन समृद्ध बनाएको छ। पेसागत कार्यकालको हिसाबले मात्र म यस विद्यालयबाट बिदा हुँदैछु, तर विद्यालय र वरिपरि रहेका बस्तीहरूसँग समेत भावनात्मक सम्बन्ध रहेको हुनाले म यस क्षेत्रमा बारम्बार आई भेटघाट गरिरहनेछु। यति भन्दै यस स्कुलले भविष्यमा अझ बढी उन्नति प्रगति गर्दै जाओस् भन्ने कामना गर्दै अहिलेलाई म बिदा हुन्छु। धन्यवाद। यो चाहिँ हाम्रो सरिता म्यामको सबै विद्यार्थीहरू जोरदार ताली बजाइदिनु होला। र यहाँ चाहिँ मैले सरिता म्यामको लागि, जो हाम्रो आमा समान हुनुहुन्छ, एउटा कविता रचना गरेको छु, म यो सुनाउन चाहन्छु। सरिता बिदा गर्दैछौँ, तर तपाईँको माया, अनुशासन, सरलता यी सबै हामीभित्र बसिरहेका छन्। तपाईँको नाम केवल शिक्षकको रूपमा मात्र होइन, एउटा ममतामयी व्यक्तित्वको रूपमा रहोस्। तपाईँको जीवन शान्त रहोस्। तपाईँको सम्झनाको उज्यालोले हामीलाई ऊर्जा दिइरहोस्। समर्पण। यो कविता मेरो आदरणीय शिक्षिका, स्नेही सहकर्मी सरिता म्यामलाई, जसको मायाले मलाई सधैँ हौसला र ऊर्जा दिइरहेको छ। धन्यवाद। अब यो सरिता म्यामलाई प्रदान गर्न चाहन्छु।
धन्यवाद।
सरहरूले साबुनमा धोके देखेर ढोग्नुपर्छ भनेर होइन विद्यार्थीहरूलाई।
शिक्षकहरूको सही कमाई भनेको यही विद्यार्थीहरूको माया ममता हो, किनभने त्यसैले यो विद्यार्थी भाइ बहिनीहरूले जुन रूपमा यो सम्मान देखाउनु भयो त्यसको लागि म धन्यवाद ज्ञापन गर्दै विद्यार्थी त्यो टिचरको सबैभन्दा ठुलो अमूल्य धन भनेकै विद्यार्थी हो र यो सम्मान तब सही सम्मान हुनेछ जब शिक्षकले देखेका सपनाहरू पुरा हुनेछ र शिक्षकले देख्ने सपना भनेको आफ्ना आफूले पढाएका विद्यार्थीहरूको उन्नति, प्रगति र सफलता मिलोस्। शिक्षकको छाती गर्वले त्यति बेला फुल्नेछ जुन बेला हामी शिक्षकहरूले विद्यार्थीहरूलाई नमस्कार गर्ने है कोर्समा पुगेको होस्। कुनै ठुल्ठुला अड्डा अदालत, ठुल्ठुला अफिसमा हामी कुनै दिन घुम्दै आउँदाखेरि तपाईँहरूलाई कुर्सीमा देख्न पाइयो भने त्यो जस्तो गर्व, त्यो जस्तो चाहिँ के त ठुलो सम्मान हामी टिचरहरूलाई केही हुने छैन। तसर्थ विद्यार्थी भाइ बहिनीहरूले सरिता मिसले देखेका सपना पुरा गर्नुको लागि अनुशासित भएर विद्यार्थीले मेहनत गरेर अध्ययन गरेर आफ्नो भविष्य उज्जवल बनाउने हुनेछ भन्ने आशा राख्दछु। शिक्षकज्यूहरूलाई म यहाँ मञ्चमा आएर फोटो सेसनमा जोइन हुनुको लागि म अनुरोध गर्छु। सम्पूर्ण शिक्षकहरूज्यूहरू यहाँ हामी अब एउटा।
Voices. Come next to me, my friend, embrace the sky. I'm not afraid to fly. It's not the time to say goodbye. I don't wanna say goodbye. No, I don't wanna say. No, I don't wanna say goodbye. No, I don't wanna say goodbye. This time I know.
Goodbye, my love. It's time to say goodbye. Our journey together